हेलो एभ्रिवान, नमस्ते, लस्सो फ्याफुल्ला। स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ मैले नर्सरीबाट भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि आज चाहिँ यति बेसी घाम लागिरहेको छ साथीहरू, यो हट हाउसमा चाहिँ पस्नु पनि सक्दैन र पनि मैले दुःख सुख चाहिँ यहाँनिर पसेर चाहिँ भिडियो बनाउँ भनेर चाहिँ म आएको साथीहरू। अनि धेरै दिन भएको छ नि त मैले नर्सरीको राम्रोसँगले भिडियो नल्याएको। अनि त्यो आत्ता अन्त चाहिँ अम्बो साथीहरू कस्तो डरलाग्दो तातो। अनि चाहिँ म यहाँ आएको छु। यहाँनिर अस्ति देखिरहनु भएको थियो अस्तिको भिडियोमा यहाँनिर प्लान्ट्सहरू रोपेको फिलोडेन्ड्रनहरू कस्तो भएछ म तपाईँहरूलाई देखाउँछु, छिट्टो छिटो हेर्नु होला साथीहरू। अस्ति रोपेको प्लान्ट्सहरू चाहिँ यहाँ यस्तो भएको छ हो। यो चाहिँ अस्ति रोपेको प्लान्टहरू हो, यो यस्तो भएको छ हो। यो एन्थोरियमको कलर हेर्नु न कति दामी। यो अस्ति रोपेको जनारोहरू यस्तो राम्रो राम्रो भएको छ रहेछ साथी। म पनि आउनु त म आउँछु हेर्छु, तर भिडियो बनाउनु सक्दिनँ। झारहरू यति बेसी। फ्ल्याट बोय हो यो हो। अनि साथीहरू एकपल्ट म तपाईँहरूलाई सरर देखाउँछु। यो एन्थोरियमहरू वाइट यस्तो डरलाग्दो तातो भइरहेको छ साथीहरू। यहाँ हेर्नु न कस्तो राम्रो भएको छ हो। यो सबै फिलोडेन्ड्रनको भेराइटिजहरू हो। अनि यहाँ छ एन्थोरियम। एन्थोरियम हेर्नुहोस् कति बेसी बुसी स्टिकहरू यति बेसी छ, हेर्नु न। कस्तो राम्रो नि। अब यसलाई सबैलाई फार्ने बेला छ भएको हो साथीहरू योहरूलाई चाहिँ। अनि आज चाहिँ हाम्रो स्टाफहरू चाहिँ अघि नै यहाँनिर नर्सरीमा नि साथीहरू यति बेसी झार आएको थियो हो, उठाउँ टिप्नु पनि नपाएको, बाहिर बाहिर पानी परेकोले गर्दाखेरि अस्ति। अनि आज चाहिँ माथि माथिको त्यो जुन चाहिँ अस्ति क्यालेडियमहरू रोपेको थियो म तपाईँहरूलाई देखाएको पनि छुइनँ कस्तो भएको छ भनेर। अनि त्यो क्यालेडियमहरू चाहिँ मा चाहिँ झारले चाहिँ यति बेसी भरेर चाहिँ फुल पनि नदेख्ने भएको थियो। अनि आज चाहिँ सबै उहाँहरूले गोड्नुभयो, झार उठाउनु भयो होइन। अनि चाहिँ अब आफ्टरनुन चाहिँ परकै नर्सरीमा चाहिँ काम गर्नुहुन्छ। अनि म चाहिँ अब तपाईँलाई अस्ति नै त्यो जुन चाहिँ रोपेको थियो तल्लोपट्टि कस्तो के भएछ म तपाईँलाई देखाउनेछु। भिडियोलाई अन्तसम्म हेर्नु होला है साथीहरू। अनि भर्खर नुहाएर आएको, तातो मरुभूमिमा गएको जस्तै भयो हौ म त। अयो ल हेर्नुहोस् ल, my God साथीहरू, हो यस्तो हुन्छ नि त हौ। क्याक्टसहरू फुलेर केही छैन रहेछ, कस्तो दामी फुलेछ नि साथीहरू। तेरी मेरी प्रेम कहानी, हेर्नुहोस् ल कस्तो राम्रो फुलेछ, सानो सानोले पनि फुलेको छ क्या हौ। यहाँ हेर्नु नि, ऊबाट यी एकपल्ट सर हेर्नुहोस् ल। यहाँ सिड छर्नु भएको रहेछ, सिड छरेको पनि यहाँ हेर्नु नि ठुलो ठुलो भएको छ। यो सब एन्थोरियम हो। यो सबै प्रणय दिदीले चाहिँ यहाँ घरमै बनाउनुहुन्छ है साथीहरू। यसरी छरेर यी सबै यहाँनिर यो प्लास्टिक पनि खोलिदिने बेला भएको भइसकेछ। हेर्नुहोस् त कस्तो राम्रो फुलेछ हो। यो सबै बेलेटीहरू फिलोडेन्ड्रनहरू सब रोप्नु भएको हो। यो बेबीहरू चाहिँ हेर्नु कस्तो मजाले फुलेछ हौ यिनीहरूले पनि। के हो मेरो क्यामेरा मैला हो कि के हो? अनि साथीहरू म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। अस्ति जुन चाहिँ रोप्नु भएको थियो नि यो प्लान्टहरू, ए यस्तो भएको छ है, सबै सक्सेस भएको छ है ल, सब सक्सेस भएको छ। यहाँ हेर्नु क्यालेडियमहरूको कलर कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् ल।
यो अलिक दिनमा कति ठुलो हुन्छ। अस्ति भर्खरै रोप्दै थियो नि, त्यही क्यालेडियमहरू हो। यत्रो भएछ यहाँ, भर्खरै रोपेको हो योहरू चाहिँ। थाई कन्सुलेसन यत्रो भयो, यस्तो भएछ, दामी भएछ हो। यत्रो यत्रो चाहिँ भएछ हौ। कलर हेर्नु त कस्तो दामी। नदिनेवाला एन्थोरियम देखाउँछु म तपाईँहरूलाई, सेल नगर्नेवाला एन्थोरियमहरू हेर्नु त कस्तो बेसी छ, कस्तो दामी। योहरू त सेल गर्ने होइन है ल साथीहरू, यो चाहिँ सबै हामीले घरमा राख्नुपर्छ। यो चाहिँ यहीँबाट हो नि त बढाउने होइन। अनि पिङ्कमा पनि छ, हेर्नु कस्तो मिठो कलर। खासमा चाहिँ मलाई यो चाहिँ भिडियोमा नल्याउनु भन्नुहुन्छ नि त प्रणय जोजोले कि, तर पनि म चाहिँ जबरजस्ती देखेपछि चाहिँ मलाई मनै मान्दैन, मनै मान्दैन, भिडियो नबनाउनु भन्छु। कस्तो हुन्छ अब अहिले भरे भिडियो हेरेर मलाई फेरि गाली आउँछ, तिमीलाई मैले भनेको थिएन भनेर क्या। तर पनि केही छैन साथीहरू, हेरिदिनुहोस्, मन पराइदिनुहोस्, माया गरिदिनु होला है। यो सबै म्यापलको कटिङ। अब हामी जानेछौँ माथि। आगोको झ्वालोमा पसेको जस्तै भयो है मलाई साथीहरू, बल्ल शीतल भयो यहाँ माथि चाहिँ। एकपल्ट म्यापल हेरिदिनुहोस् त, म्यापल कस्तो डार्कमा भएको छ है, डार्कमा आएको छ कलर। मलाई एकजना साथीले भन्नुहुँदै थियो त्यो भेरिगेटेड म्यापल खै भन्नुहुँदै थियो कि, भेरिगेटेड म्यापल त मैले पनि देखिनँ त हौ, कहाँ पुऱ्याउनु भयो? अरे साँच्ची नै छैन रहेछ। बिचार मेरो साथीहरूले कस्तो याद गर्नुभएको, यहाँनिर राखेको थियो होइन अस्तिको भिडियोमा भेरिगेटेड म्यापल, छैन त अहिले त। अन्त कहाँ पुग्यो हौ भेरिगेटेड म्यापल? म खोज्छु ल, कहाँ पुगेछ? यहाँनिर छ, यो त रहेछ यहाँ, यो होइन येल्लो पनि थियो हौ, येल्लो पनि थियो। सेल गर्ने त कुरा आउँदैन हो। येल्लो चाहिँ कता गएछ, कता गएछ, पर खोजौँ ल। अफ, गरमले प्लान्टहरू लालाक लुलुक भएछ साथीहरू। अस्ति जति पनि पानी आयो नि, अहिले चाहिँ यहाँ रहेछ ग्रिनमा, त्यो पानी आएको छ सबै सुक्यो है एकै दिनको घामले नै। छैन त, नहीं है तो कहाँ पर चला गया? छैन रहेछ। तलभन्दा चाहिँ यो हट हाउसमा चाहिँ एकदमै शीतल, तल त झन् डेन्जर गरम रहेछ साथीहरू, झन्डै मरेँ म त। आम्मामा, नुहाएको र ननुहाएको एउटै भयो। अनि यहाँ माथिको चाहिँ यस्तो छ हो। अब चाहिँ म जाँदैछु पर। ऱ्याक्स कस्तो भएछ म देखाउँछु ल तपाईँहरूलाई। धेरै दिन भएको थियो नि त तपाईँहरूलाई मैले अपडेट दिनु नपाएको। त्यस्तो हुन्छ साथीहरू, के गर्नु। ए कस्तो दामी कलर आएको छ हेर्नु त। ऱ्याक्स लभरहरू थुप्रै हुनुहुन्छ मेरो फ्रेन्डहरू। ल हेर्नुहोस् तपाईँहरूले, राम्रोमा ऱ्याक्सको भेराइटीहरू चाहिँ धेरै छ क्या, धेरैभन्दा पनि धेरै। हेर्नु न, वाउ कति मिठो कलर। हवस् त साथीहरू, आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु, किनभने भिडियो धेरै लामो भयो भने पनि तपाईँलाई हेर्नु पनि वाक्क दिक्क लाग्छ। अनि फेरि अर्को भिडियोमा म के हुने हो कसो हुने हो अपडेट दिनेछु। केलेडियमहरू माथि कस्तो भएछ म फेरि नेक्स्ट भिडियोमा ल्याएर आउनेछु। उहाँ मेरो हस्बेन्डज्यूले चाहिँ उहाँ ऱ्याक्स यसरी रोप्नु हुँदैछ, रोपेर आफैले रोपेर चाहिँ ठन्काउनु हुँदैछ। नमस्ते।
धेरै दिन पछाडि आउनु भएको, नमस्ते भनिदिनु नि यता हेरेर, क्यामेरामा हेरेर।
तासो फ्यापुलो टाँसी दिले थाम्री म।
त्यति मात्रै?
अलि घामले गर्दा त्यति मात्रै।
यस्तो घाममा साथीहरू दुःख गर्नुपर्छ धेरै।
पानी चुक्दो रहेछ त त्यहाँको।
ल त हवस् त साथीहरू, आजको भिडियो यति नै। अब अर्को भिडियोमा भेट्नेछु। आशा राख्दछु तपाईँलाई यो भिडियो मनपर्नेछ। अनि साथीहरू, प्लिज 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 मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि यस्तो यस्तो भिडियोहरू लिएर आउनेछु फेरि पनि। Bye bye, thank you so much for watching, bye.